प्रदेशसभाको इलेक्सन कोही भए रियाक्सन, कोही भए फ्याक्सन। केही सङ्घीय क्षेत्र बाहेक 165 निर्वाचन क्षेत्र नै बन्धन। उता हेरे राप्रपा एमालेको बन्धन, यता हेरे कङ्ग्रेस माओवादी राजपा समाजवादीको गठबन्धन। कसैले लगाए रातो चन्दन, कसैले गरे रक्षाबन्धन, कसैले गरे रक्षाबन्धन, कसैले गरे रक्षाबन्धन। हार्नेमा पनि ठुलो हार भयो। भक्तपुरबाट महेश बस्नेत नै बहार भयो, महेश बस्नेत नै बहार भयो। हार्नेमा ठुलो हार भयो। भक्तपुरबाट महेश बस्नेत नै बहार भयो। तनहुँबाट आएका प्रदीप पौडेलले काठमाडौँमा इतिहास रचाए। ईश्वर पोखरेललाई पानी खान नदी थाङ्ग्रोमै सुताए। उता दाङमा शङ्कर पोखरेलको पनि लजास्पद हार। हे ईश्वर, महेश र शङ्करको पनि के भयो बिहाल। सधैँ सधैँ हारिरहने महन्त ठाकुरले पनि चुनाव जिते, चुनाव जिते। गठबन्धनका उम्मेद्वारले त कति घिचे घिचे। सप्तरीमा सीके राउतले उपेन्द्रलाई सुताए, बाह्रमा उपनिर्वाचनमा जिताए। रबि_लामिछाने र स्वर्णिम वाग्लेले त कङ्ग्रेस र एमालेलाई मुताउनुसम्म मुताए, मुताउनुसम्म मुताए। सधैँ हार्ने कृष्ण सिटौला यो साल पनि झापामा ढले। हारिरहने विश्वप्रकाश शर्मा धेरै मतान्तरले चुनाव जिती धप धप भले। सुजाता कोइरालाको लजास्पद हार, सुजाता कोइरालाको लजास्पद हार। शेखर कोइरालाले पाए यस वर्ष मोरङको प्यार। महेन्द्र राय यादवले चुनाव जिती सिन्दुर जात्रा मनाए। राजेन्द्र महतो आफ्नै गृह जिल्ला सर्लाहीमा चुनाव हारी नराम्ररी गनाए। माकुनेले पार्टी फोडेर पनि रौतहटबाट चुनाव जिती सदनतिर गयो। मकवानपुरबाट सूर्यमा चुनाव लड्ने कमल थापा सुतेको सुतै भयो, सुतेको सुतै भयो। चितवनबाट चुनाव हारिन्छ भनेर प्रचण्ड गोर्खाबाट लडे। विष्णु पौडेल पनि झिनो मतले विजयको शिखर चढे। अर्घखाँचीबाट चुनाव जित्ने टोप बहादुर रायमाझी अहिले जेलमा छ रे फुक्कारी पाजी। बाँके र बर्दियाबाट चुनाव जित्ने किशोर सिंह राठौर र सञ्जय गौतम भइगए काजी। चुनाव हार्छु भने गगन थापाले ह्याट्रिक गरे। रेशम चौधरीको बाउ र बुढीले बर्दिया र कैलालीबाट विजयको घैँटा भरे। सुर्खेतबाट पूर्णबहादुर खड्का, बाजुराबाट बद्री पाण्डेले पनि पड्काउनुसम्म पड्का। सधैँ जित्ने विजय गच्छदार पनि नराम्रोसँग भयो जिरो। कञ्चनपुरबाट एनपी साहु चुनाव जितेर भए हिरो। पुष्पा भुसपाल अर्घखाँचीमा लडिन्। तेह्रथुमबाट चुनाव जित्ने सीता गुरुङ अगाडि बढिन्। राष्ट्रपति हुने आशमा बाबुराम भट्टराई पनि थचारियो। इलामबाट झलनाथ खनाल नराम्रोसँग पछारियो। धनुषाबाट महेन्द्र यादव चुनाव हारी कुनामा पसे। पर्साबाट चुनाव जित्ने रमेश रिजाल मन्त्रीको कुर्सीमा बसे। देवेन्द्र राज कणेलको पनि ठुलो हार। रविन्द्र मिश्रले पनि पानी खान पाएनन् गुहार गुहार। जुम्लाबाट ज्ञानेन्द्र शाही आए। कतिले त सोह्र श्राद्धको पिण्ड नै खाए। शेरबहादुरले 7 चोटि चुनाव जिती इतिहास रचे। झापाबाट केपी शर्मा ओली राम्रोसँग बचे। कतिलाई भयो काल, कैयौँ नेपाली चुनाव, कैयौँ नेता चुनाव जिती भए मालामाल। ओम नमम नमम स्वाहा गठबन्धन भयो वाह वाह। बहुमत ल्याउँछु भने एमाले खायो खिचडी र मालपुवा। कङ्ग्रेसले केही भए पनि राख्यो मन। एमाले गयो 5 वर्षको लागि गुप्तवास वन। गठबन्धन गरेर चुनाव लड्ने माओवादी त खत्तमै भयो झन्। जनमोर्चा एक सिटमा थेसरियो। के के न गर्छु भने समाजवादी पार्टी पनि नराम्रोसँग पछारियो। मजदुर किसान पार्टी एक सिट, त्यो पनि भक्तपुर मात्र। विवेकशील साझा पार्टीको त जात्रै जात्रा। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु गर्यो। सीके राउतको जनमत पार्टीले पनि मध्य प्रदेश भर्यो। नागरिक उन्मुक्ति पार्टीले गर्यो कैलाली बाँके बर्दिया। रेशम चौधरी आप भी क्या क्या कर दिया, क्या क्या कर दिया। राप्रपाले सोचेको भन्दा बढी जित्यो। राप्रपा नेपालले कुकुरको लिड नै खिच्यो। तमलोपाले लोपाले खायो। दलित जनजाति लोकतान्त्रिक उन्नति पार्टीले त्यसको बाको खायो। सद्भावना पार्टी भयो सुवा। दलित जनजाति लोकतान्त्रिक उन्नति पार्टीले खायो त्यसको बाउको पिण्ड र मालपुवा। त्यही पनि नेता भनाउँदै थिए ज्यादै नै खोक्ने, थुइक्क तेरीमा टोक्ने। लोसपालाई पनि जनताले लोपारे। राजेन्द्र महतोलाई कोपर्नुसम्म कोपारे। लोसपा और राजपा जनता ने देखा दिया। लोसपा और राजपा को जनता ने देखा दिया। क्षेत्रीय पार्टी को मधेस ने देखा दिया। सीके राउत बल गया, उपेंद्र और राजेंद्र भी चल गया। हम गलत बात नहीं बोल रहे भैया। चलना था चलना था चलना था चल गया, बोलना था बोल गया, चल चल के भी गल गया, चल चल के भी गल गया। जैसा करनी वैसा मरनी, जानी दुश्मन जानी दुश्मन जानी में मध्य प्रदेश।
आप लोग गए भैंसी पानी में कि कसो भतिजा। यस्तै छ 2079 को प्रदेश र संघीय चुनावको नतिजा, संघीय चुनावको नतिजा। धन्यवाद।